नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै माया अनि सपोर्ट दिइरहनु भएको छ। यो भिडियोलाई पनि तपाईँहरूले एकदमै साथ दिनुहुन्छ भनेर आशा राखेको छु। आज चाहिँ हाम्रो घरमा चाहिँ पूजा छ र त्यो पूजा कस्तो हुन्छ भन्ने कुराहरू दिनभरि तपाईँहरूलाई देखाउनेछु। एकदमै बिहानको वातावरण एकदमै राम्रो छ, धेरै राम्रो पानीहरू परेर एकदम शीतल महसुस भइरहेछ। म चाहिँ दुई तिनवटा चेयरहरू ल्याउनु जाँदैछु। यस्तो छ यहाँ तल हाम्रो घर है। अस्ति हामीले खुर्सानीहरू रोपेको पनि यहाँनिर छ। अब म चाहिँ दुई तिनवटा चेयर लिएर आउँछु र भाइ पनि छ माथि। र बाटोहरूको पनि अवस्था एकदमै गम्भीर छ। यो बाटोहरू पनि बनाउनु पर्ने छ, बनाउनै पर्छ। अब सबै मिलेर श्रम गरेर हुन्छ कि कहीँबाट मागेर हुन्छ कि के गरेर हुन्छ, बाटोहरू बनाउनै पर्ने अवस्थामा छौँ हामी है। त्यस्तै छ। अब तपाईँहरूलाई आज दिनभरि के के हुन्छ त्यो देखाउँदै जानेछु। यहाँ हेर्नुहोस् मकैहरू यस्तो अवस्थामा छ, मकैहरू पनि। मर्निङ हेप्पलै जोजोहरू, हाम्रो मेमेहरू पनि आइसक्नु भइसकेको छ बाटोमा, अब घर पुग्नुहुन्छ। बिहानै आइपुगिसक्यो मिलन त। हजुर हुन्छ, जाँदै गर्नुहोस् ल, आउँदैछु म।
दाको यतिको क्यामेरा चाहिँ मिठो ठिकै हो, मिठो हो दा।
यति हो, ठिकै हो है भाइ। यो भाइ र म चाहिँ फेरि अस्तिको हाम्रो भाइ र म चाहिँ फेरि पनि आज चाहिँ यसो चेयर बोकेर जाँदैछु। अब गाउँघरमा यस्तै हो होइन भाइ।
हजुर दा, अब के गर्नु, सघाउनै पऱ्यो होइन, मिलिजुली सबैजना।
मिलिजुली मलाई पर्दा म, ए भाइलाई पर्दा म होइन, यस्तै छ।
त्यही त, त्यही त दा।
अब चाहिँ यो चेयरहरू लगेर तल टक्कै राख्नेछौँ होइन भाइ। अस्तिको भिडियो चाहिँ अलिक हेरिदिनुहोस् है तपाईँहरूले, अलिक कम्ती भएको जस्तो लाग्यो है।
हजुर त्यही त। हजुर अब हामीले राम्रो भनेको छ त्यहाँनिर होइन,
अहिले अब हामीले मुख छाड्दै यदि बनाएको भिडियो भने तपाईँले खुब भाइरल हुन्थ्यो।
त्यही त, भाइरल हुन्थ्यो नि।
तर हामीले एउटा अनुशासनको कुरा, डिसिप्लिनको कुरा होइन, मोटिभेसनको कुरा होइन, अन्त त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ अब तपाईँहरूले साथ दिनु भएन भने त मान्छे अब फेरि अर्को बाटोमा हिँड्छ नि है।
दा हजुर दा
त्यसो भने तपाईँहरूको साथ र सपोर्ट चाहिँ एकदमै जरुरी छ होइन भाइ।
हजुर
अन्त एउटा भाइलाई चाहिँ एकदम आज यो भिडियो मार्फत एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उसले चाहिँ 75% ल्यायो कि ए सरी 78 के कुन आइसिएससीमा चाहिँ 78 ल्यायो है भाइले।
78 दा, 78% सीमा क्लास 10 बोर्ड इक्जाम। हजुर
अन्त उसलाई एकदम बधाई। मैले सरी 75 भनेछु हो, घटाइदिएछु नि बढाइदिनु पर्ने बेला।
हजुर
अन्त उसको एउटा झन् स्टार मार्क्स चाहिँ इङ्ग्लिसमा ल्याएछ, त्यो चाहिँ एकदमै खुसी लाग्यो।
हजुर
गाइस हामी चाहिँ आइपुगिसक्यो चेयरहरू चाहिँ होइन भाइ।
ल्याएर हजुर
भाइ र म चाहिँ अब एकदमै अहिले चाहिँ अब हाम्रै चल्दैछ है जमाना चाहिँ।
हजुर
भाइको उयोहरूलाई भनिदियो, फ्रेन्ड्सहरूलाई पनि भनिदियो न भाइ, हेऱ्यो भने चाहिँ केटा हो है, सब्सक्राइब गरेन
त्यही त, हेऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु एकदम क्या, हामी ट्राई गर्दैछ होइन।
क्लासमेटहरूलाई पनि भनिदियो न, देख्यो भने चाहिँ।
देख्यो भने चाहिँ अब क्लासमेटहरूलाई चाहिँ यति हो कि अब कतिजना त लिङ्कहरू पनि पठाइदिएछु, तिमीहरूले हेर्दै होला, कतिले त इग्नोर पनि गर्दैछ, तिमीहरूलाई चाहिँ पख्न
ल ल
अन्त रातभरिमा त हाम्रो किरा त मलाई
क्यासिङ चाहिँ अब केले काट्नु?
भएन नि।
काट्ने त आदीहरूले
नाप्छु नि पहिला, आधी थियो होइन तान त भाइ, यो
हुँदैछ है भाइ काम।
हुँदैछ दा,
एउटा चाहिँ तानिहाल त हुन्छ
माथिको चाहिँ हाल्नु होला।
यो माथिको चाहिँ ल, यो चाहिँ हाल्नु त ल, यो चाहिँ भित्रको रहेछ।
काम चाहिँ यस्तो हुँदैछ यहाँ चाहिँ।
भर्खर अहिले चाहिँ हाम्रो यो डेकोरेट मात्र हुँदैछ पूजाको लागि होइन। अब एकछिनबाट चाहिँ पूजापाठ सुरु हुन्छ।
केले काट्नु म यो
यहाँनिर आसिङले चाहिँ क्यासिङ है
अहिले हेऱ्यो भने चाहिँ मौसम चाहिँ यस्तो छ, दामी छ होइन। यहाँबाट चाहिँ मौसम चाहिँ एकदम दामी देख्छ है, हरियाली छ यहाँ सबै जग्गा।
मिलन फेरि सुन्दै सुनेन नि,
यहाँ त अहिले चाहिँ भने चाहिँ यहाँ सबैजना व्यस्त छ आफ्नो आफ्नो काममा। यहाँ दा पनि यताउता गर्दैछ, सघाउँदैछ, बिजी छ, बिजी छ नि।
एकदम बिजी बिजी छौ है भाइ, बिजी बिजी होइन भाइ। Milan Shivansh, how are you?
अनि यहाँ हो भने चाहिँ यो चाहिँ अब होइन, यहाँ चाहिँ अब आउनु
What do you want to drink?
I don't want to drink.
What? I don't know.
I don't want to drink.
You don't want to drink?
I don't want.
हामीले यसरी राखिसकेछौँ बस्ने मानिसहरू बस्ने। आज त्यति ठुलो त हाम्रो होइन पूजा, र यहाँनिर दुईवटा तिनवटा छाताहरू राखेर हो बसिरहेछौँ, बसिरहेछ भाइहरू। अहिले चाहिँ टी टाइम है भाइ, टी ब्रेक भएको छ। त्यहाँदेखि हाम्रो आसिङ चाहिँ बिचरा अस्ति ठुलो एउटा दुर्घटनाबाट बाँचेर चाहिँ यसरी अहिले यो स्वस्थ जीवन जिरहेछ। साह्रो परेको नि है आसिङ,
साह्रो परेको नि,
त्यो उयोहरू त थाहा पनि छैन नि तपाईँलाई।
थाहा छैन नि त्यो टाइमको त।
हजुर बिहोस
ए भइहाल्छ, यहाँ राख्नु नि।
उता लगेर चाहिँ हातहरू मैला हुन्छ हौ, चढाउने हो त्यस्तो छ हो।
फर्स्टमा चाहिँ उहिले देखेको होइन,
प्रवीण भाइले देखेको रहेछ नि हौ।
अब म त कसम आँट्थेँ नि आबेन साँच्ची।
कसरी लगिरहेको थियो
अब यसो लड्यो त्यो आबेन भन्यो होइन, दुई तिन खेप बोलेन आबेन, सातो पुत्लो उड्यो मेरो त। ला अब चाहिँ ला आबेन भन्छु उड्दैन, त्यहाँदेखि चाहिँ कराएर हापा भनेर ओभर भएको थियो त्यो दिन चाहिँ।
त्यसरी भयो।
तर साँच्ची मन चाहिँ यस्तो आत्तिएको थियो कि
आज त्यो जब आयो नि आसिङ कुदेर आउँदाखेरि उयो भयो तपाईँ नर्भस बिहोस केही ठोकिएको सोकिएको पनि केही थाहा छैन।
के थाहा छैन नि।
बोलाएको पनि सुनेन आबेन मैले।
होइन, ऊ त कफेरबाट हिँडेकै थाहा छैन मलाई। होइन, त्यता आएर बाहिर बस्यो भन्दै थियो नि, त्यो त कफेरमै जस्तो लागेको थियो मलाई। तर त्यो 28
त्यति बेला यसो भन्दैछ नि त, त्यो भेट्ने टाइमिङ चाहिँ कुनै कति बजीदेखि त्यो बिहानै एकखेप थियो
तारिक अपरेसन नगर्नु भने मर्थ्यो नि त।
म त्यो बेलुका के 28 तारिक
भुँडी त यत्रो भएको थियो, बिहोस भइसकेको थियो फुलेर,
भन्दैछ। त्यो आफूलाई चाहिँ केही थाहा छैन त्यहाँनिर उत्रेको ओरेको पनि।
केही थाहा छैन।
एउटा गीत गा ल, राई माइलाले।
दाइ माइलाले
यो दुई भाइ चाहिँ आज लु शिवांश गा गाउ ल,
राई माइलाले गाउँै छोड्यो होइन।
खेलाउने साथीसँगै छन् आफ्ताहरू साथै छेउमा आउँदछन् पाठशाला
यहाँ गाउ हामीसित खेल्ने चाहिँ ल ल 1 2 3 स्टार्ट ल।
हामी अङ्कुशले तान्यो कि टाढोले हान्यो कि यो नानीको शिरमै नहुने। अङ्कुशले तान्यो कि टाढोले हानेर नानीको शिरमै नहुने।
गुड यता ल हामीसित ल शिवांश शिवांश ल शिवांश भन्दा त यता स्याङबरे जिते सेवाङ ल कुन गाउने कुन कुन
नाच्यो
ल गाउ गाउ। झन् तिम्रो आपा त सिङ्गर भजन गाउँछ होइन आपाले?
अझै मेरो सकेको छैन है।
ल ल गाउ न, अझै सकेको छैन अरे।
समुदम तिमीलाई गर्दैछु म सिकिका
हेभी हुँदैछ कटिङहरू पकाउनुको लागि, दाहरू आनीहरू होइन आनी हेभी हुँदैछ।
ज्यादा नै पुग्छ। दामी दामी सिमिकेलाई यहाँनिर खतरा पो छ।
हजुर भुँडी दुख्छ होला हौ सिमीले त,
ग्यास हुन्छ हो, ग्यास
दबाई खाँदै है,
दबाई खाँदै।
करेला ग्यास
करेला फेरि मुखै बटार्ने तितो हुन्छ।
अरू के छ?
अरू के छ? अरू त छैन।
दबाई चाहिँ के हो ग्यासको खासमा?
अब रक्सी झानेर खानुपर्छ।
हजुर
भिडियो बनाउँदा हेर्नु नि त्यहाँ उहिलेको हाम्रो अर्ग्यानिक दबाई मेथीमा रक्सी झानेर।
ल ठिक छ ठिक छ, आनीले ठिक पार्छ हौ कुरा त। अब थुक्पा, आलुको झोल र थुक्पा लामा मेमी ल
एकैचोटि त्यो यो भाँडा बसाइदियो एकछिन यसमा।
अर्ग्यानिक चुल्हामा हुँदैछ। आबेन हो हाम्रो कुक आजको। फिलहाल अब हाम्रो काम यसरी चल्दैछ, आफ्नो आफ्नो काममा व्यस्तता हो। ल
त्यो थिप त्यहाँ भाइ बाँस।
बास बास यसरी
एकछिन हेरौँ है।
लुङतारको अर्थ त ल्या बिर्सेछ पो त हौ, थाहा छ आसेङलाई?
यो लुङतारको अर्थ चाहिँ नि, यो चाहिँ नि लुङ भनेको चाहिँ आफूलाई आशीर्वाद दिने।
लुङ भनेको के हो? तार।
यो जुन चाहिँ लुङतारमा लेखेको मन्त्र छ नि, यो चाहिँ हावाले जति हल्लाए जति त्यति पढ्छ हो।
हजुर।
पढ्दाखेरि चाहिँ यो मन्त्र पढिबस्छ हावाले नै होइन। अन्त चाहिँ घरमा एकदम पुरा याङ आशीर्वादहरू पाइबस्छ हो। त्यही कारण चाहिँ यसको फेदमा अब साङ गरिबस्नुपर्छ भन्ने कुरा चाहिँ यो हो।
हजुर हजुर।
यसमा मन्त्र चाहिँ त्यो छ, घरमा आयुदान दिने।
अब हामीले नजपी पनि यो लुङतार राखेपछि चाहिँ टाढो टाढो भाग्छ है। अब
यसले सबै अब बाहिरको नराम्रो नजरहरू हटाउने
लुङ भनेको त हावा हो, हो तार भनेको चाहिँ
हो नि हौ। लुङतार भनेको चाहिँ मलाई पनि त्यस्तै अर्थ भएन, लामालाई नै सोध्नुपर्छ यसको अर्थ चाहिँ त्यो। लु यहाँ खाँदो उयो त
हुन्छ हुन्छ, यो थाहा भएन अहिले भरे हामी खोजेर। अहिले चाहिँ हाम्रो यहाँ यसरी सजिसकेको छ हो। हाम्रो आमेन पनि आइपुग्नु भयो। अब चाहिँ लगभग सुरुवातमै छौँ हामी। हामीहरू तयार हुनुहुँदैछ। यो खोलेर आउनुपर्छ ल। गुड।
हजुर, कम्ती गर्नु भनिदिन्छ। त्यहाँदेखि प्लस फेरि त्यसमा के छ भने एउटा ग्रहको पनि छ, आयुको पनि छ।
हजुर हजुर
र त्यति चाहिँ अब त्यो एउटा दार हल्लाउने भयो लुङ, एउटा हल्लाउने भयो, एउटा चाहिँ लुङ, लुङ दार हुन्छ हल्लाउने, दुइटै एउटा हावा र हल्लिने हो, त्यस्तो भनिन्छ, त्यस्तो टाइपको भन्छ।
हजुर हजुर। ए हजुर, र हल्लाउने। हजुर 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 हजुर। बस्नुहोस् है हामी। अब स्टार्ट भइसक्यो, हाम्रो आजको पूजा स्टार्ट भइसकेको छ। यसरी पूजाहरू हुँदैछ। हाम्रो भाइहरूले पनि सिक्दैछ, सानो सानोहरू, उनीहरूलाई सिकाउनु जरुरी छ है। एकदम ध्यानमा छ सेवाङ। अचानक हाम्रो साथीको गाडी फसेर यहाँ रडी भयो नि, खतम भयो। तर पनि अब निकाल्ने कोसिस गर्दैछ हो। ए गाइस, टिप्पर नछिरेर चाहिँ बिजोग भएर चाहिँ हाम्रो सिमन भाइले चाहिँ एकदम दुःख गरिरहेछ। भाइ, के को कारणले छिरेन हौ खासमा यो चाहिँ?
पानी आएछ हौ घन्टा।
हो र, अलिक छिटो हुनु पर्थ्यो।
त्यो मिस्त्रीहरूलाई चाहिँ यस्तो भयो के गर्नु? आमा छैन त मै छ।
खतम भयो नि हौ गाइस।
बिहानदेखिको अन्त ननस्टप पो छ हौ।
भन्नुमा बेलुका बेलुका भिडियोमा अब आउँछ हो मा। अब यहाँ चाहिँ छो मार्ने, ए छो मार्ने होइन, के भयो, लुङता राप्ने हुँदैछ हो। यहाँ सबैजना बसिरहेको छ। ल आमाको के छ भन्नु, के छ भन्नु?
मामको के छ भन्दैछ भन्नु।
दाँत लुकायो नि म्याम। अहिले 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 देखाउँछु नि। ल ल पक्का।
राम्रो हेर्दैछ नि सुक्देन सर पनि उसलाई सोध्दैन छ कि बेच्छ भनेर थाहा चाहिँ पाएको छैन रहेछ, त्यो मुख चाहिँ परेको छ।
अब फटाफट कुक हुँदैछ है साथीभाइहरू।
यहाँ चाहिँ भने चाहिँ अब हेभी डिलिसियस फुडहरू
डिलिसियस।
देखा न, अरू पनि देखा न।
तेल खर्रेको मात्रै हेर्नु नि अब।
चाहिँ अब भेजिटेरियन होइन,
कुकहरू चाहिँ यहाँ हाम्रो दा, यहाँ आबेन हो मेन हेल्पर। अब अहिले चाहिँ यहाँ कुन पाक्न आँट्यो दा?
पापड बनाएको
खुर्सानी, खुर्सानी, यो खुर्सानी
खुर्सानी पाक्न आँटेको।
मिर्च मिर्च
चटनी, यो टमाटर
गोर्खे चटनी तिमीलाई पनि आउँछ होला पकाउनु कि खानु मात्रै आउँछ?
What a question क्या, क्वेसन हानिदिएको
गाइस अहिले भरे अब खाँदै गरेको देखाउँ है।
यो फुड कस्तो हुन्छ कटिङ
अनि आगो कम्ती गर्नु।
ए 1x, यो त 1x video.
त्यत्रो भयो 1x
भात सात अब रेडी हुँदैछ हाम्रो हो।
चाहिँ उम्लिँदैछ, एकदम दामी छ, एकदम छिटो एनर्जेटिक।
आज एकदमै दामी निको।
यतिको भात त कहाँ पाक्छ अरू?
अहिलेसम्म बिसाएकै छैन पकाउनु थालेकोदेखिको।
भाइले दामी दिइहाल्छ नि फेरि। खानाहरू सुरु भयो है प्रवीण भाइ।
हजुर दा, यहाँ हेर्नु मिठो छ चटनी चाहिँ होइन।
अब म पनि खाँदैछु यहाँ भाइहरू आसिङहरू नुन नै हालेको रहेछ र अन्त अझै। अब छोवा सुरु भइगयो, अब अन्तिम अन्तिम आइसकिगयो। वाङ सुरु भयो अहिले चाहिँ, यहाँनिर बस्नु भइरहेको छ हो। अब चाहिँ अन्तिम हो यो। हाम्रो भक्तेको भाइ पनि छ वाङ थाप्नुको लागि। तमाको वाङ थाप्नु यता हो जा।
जा जा याम।
लामाहरू पुऱ्याएर पनि हामी आइसक्यौँ है। अन्त आजको दिनभरि एकदमै राम्रो भयो हाम्रो, एकदमै राम्रो पूजाहरू पनि भयो। र तपाईँहरूलाई पनि यो भिडियो राम्रो लाग्छ भनेर आशा राखेको छु। र तपाईँहरू जतिजना पनि यो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला। र तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहे, यति धेरै माया अनि सपोर्ट दिइरहनु भएको छ भन्दै आजको यो भिडियो यहीँ राख्न अघि तपाईँहरू पनि स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला र खुसी रहनुहोला भन्दै आजको यो भिडियो यहीँनिर अन्त गर्न चाहे। धन्यवाद,